कन्या राशि। कन्या राशिका महानुभावहरूका लागि भाद्र महिनाको ग्रहहरूले दिएको गोचर अन्तर्गतको अवस्था अर्थात् राशिफलको अवस्था के कस्तो छ भन्ने किसिमको चर्चाका साथमा म उपस्थित भइसकेको छु। अब कन्या राशिलाई 2081 साल भाद्र महिनामा के कस्तो किसिमको ग्रहले शुभ फल र अशुभ फलहरू के कस्ता प्रदान गरेका छन्, स्वास्थ्य सम्बन्धी, विद्यार्थीहरूलाई व्यवसाय सम्बन्धी र नोकरी सम्बन्धीका अवस्थाहरूमा कन्या राशिका व्यक्तिहरू कतिको सफल हुनुहुन्छ भन्ने चर्चाका साथमा यो भिडियो। त विशेषतया कन्या राशिहरूका लागि गोचर अन्तर्गत यो साल यो भाद्र महिना 2081 सालको भाद्र महिनामा सर्वप्रथम महिनाको सुरुवातीमा यहाँ चन्द्रमा र केतुको योग बनेको छ। यसै कारणले यो किसिमको योगले महिनाको प्रारम्भ अवस्थाका बीचमा मनमा केही चञ्चल किसिमका पनहरू आउन सक्ने अवस्थाहरू भए, मनमा केही न केही गडबडाहट अर्थात् केही न केही असन्तुलन किसिमको अवस्थाहरू आइदिने किसिमको अवस्थाहरू बन्ने भयो। त्यसभन्दा पछाडि जब 8 गतेबाट भाद्र 8 गतेबाट शुक्र सहित लग्नमा कन्यामा आइसकेपछिको अवस्था भने झन असन्तुलन अवस्थाहरू प्राप्ति हुने अवस्था देखिएको छ। यसै कारणले शुक्र नीच अवस्थामा रहेको देखिएको छ। त शुक्र नीच अवस्थामा हुनुको परिणाम धेरै किसिमका असन्तुलन अवस्थाहरू जीवनमा यो भाद्र महिनामा आइदिन सक्दछ। यसै कारणले अलिकति होसियारी महिनाका रूपमा भाद्र महिना कन्या राशिहरूका लागि रहेको छ। यसले मनमा बेचैन आउने किसिमको अवस्थाहरू आउने भयो, हर क्षेत्रका समस्याहरू आइदिन सक्छ। यहाँसम्म कि विशेष गरेर आय व्ययको सन्तुलन पनि, किनकि धन स्थानको मालिक शुक्र लग्नमा नीच बनेर आइसकेपछि आय व्ययका अवस्थाहरूमा पनि असन्तुलन बन्ने किसिमको अवस्थाहरू ज्यादातर बनिदिने भयो। रोकावटका अवस्थाहरू हर क्षेत्रमा, त्यसै गरी आर्थिक क्षेत्रमा महत्त्वपूर्ण किसिमको आउनुपर्ने किसिमको धनहरू पनि रोकिने, समस्या हुने किसिमको अवस्थाहरू देखिन सक्छ भाद्र महिनाका बीचमा। त्यसै गरी गएर नजिकका व्यक्तिहरूबाट अत्यन्त धोका पाउने योग पनि कन्या राशिका व्यक्तित्वहरूका लागि 2081 सालको भाद्र महिना रहेको छ र त्यति ग्रहको योग भाद्र महिनामा कन्या राशिका लागि महत्त्वपूर्ण रहेको छैन। यसै गरी गएर सूर्य विशेष गरेर सिंह राशिमा प्रवेश, आफ्नो राशिबाट अर्थात् लग्नबाट 12औं स्थानमा भएको सूर्यले पनि त्यति सकारात्मक परिणाम र सकारात्मक फल दिने किसिमको अवस्थामा सूर्य देखिएको छैन। अब यो सूर्यबाट पनि विशेष गरेर व्यक्तित्वका लागि हर समस्याहरू आइदिने किसिमको अवस्था रहन्छ। विशेष गरेर स्वास्थ्य सम्बन्धी कुराहरूमा पनि एकदम होसियारी अपनाउनु पर्ने किसिमको अवस्था बनिदिन्छ। त्यसै गरी गएर यहाँ विशेष गरेर सूर्य 12औंमा हुनु, यहाँ रोग सम्बन्धीका बिमार सम्बन्धीका अवस्थाहरू आइदिने किसिमको अवस्था बनिदिन सक्छ। जस अन्तर्गत सूर्यको 12औं स्थानको परिणाम भनेको टाउको दुख्ने किसिमका समस्याहरू आइदिन सक्छ। अनि केही न केही डिप्रेसनका अवस्थाहरू पनि कन्या राशिका लागि भाद्र महिनामा नआउलान् भन्न सकिँदैन। त्यसै गरी प्रेसरहरूको अवस्था, प्रेसर बढ्ने किसिमका अवस्थाहरू आइदिन सक्दछन्। आँखा सम्बन्धीका समस्या पनि विशेष गरेर सूर्य 12औं बनिसकेपछि नआउला भन्न सकिँदैन। यसै कारणले सूर्य 12औं भएका कारणले हर हमेसा घाटै घाटाको अवस्थाहरू बनिदिन सक्छ। कर्म क्षेत्रमा पनि बारम्बार जुन कर्म हजुरले गर्दै हुनुहुन्छ समस्या आइदिन सक्छ। यहाँनिर सानो क्षेत्रमा अर्थात् सानातिना कर्म गर्नलाई सानातिना किसिमका समस्या आउला, ठुलो क्षेत्रमा ठुलो किसिमको व्यवसाय त्यसै गरी नोकरी गर्ने किसिमका व्यक्तिलाई त्यही अनुसारको समस्या आउन सक्छ। तर समस्या भने सूर्यले अवश्यमै पनि दिने नै भयो, त्यस्तो अवस्था बनेको छ। त्यसै गरी गएर विशेष अब यो सूर्यको उपासना गर्नु महत्त्वपूर्ण रहन्छ भाद्र महिनामा कन्या राशिका व्यक्तित्वहरूका लागि। सूर्यका लागि अर्घ प्रदान गर्ने किसिमका अवस्था भए, त्यसै गरी सूर्य गायत्री मन्त्रका जपहरू भए, त्यसै गरी गएर विविध सूर्यका सूक्तहरू भए, सूर्यका पाठहरू भए, त्यसै गरी गएर सूर्यलाई प्रसन्नताका हर कर्महरू भाद्र महिनामा कन्या राशिका व्यक्तित्वहरूले गरेको अवस्थाका बीचमा केही सकारात्मक अवस्थाहरू आउन सक्दछ। त्यसै गरी अर्को अवस्था भनेको यहाँ कन्या राशिका व्यक्तित्वहरूलाई आफ्नो राशिबाट छैटौँ स्थानमा भएको शनिले पनि रोग, बिमार, शत्रु भयहरू प्रबल रूपमा बनाइराखेको छ। विशेष गरेर नजिकको व्यक्ति पनि शत्रु बनेर परिणत भइदिने, अर्थात् आफूलाई घाटाको बाटो हिँडिदिने, अर्थात् आफ्नो विरोधी बन्ने किसिमको अवस्थाहरूको इङ्गित यहाँ शनि नाम गरेको ग्रहबाट भइराखेको छ। त्यसै गरी गएर मुद्दा मामिलाका अवस्थाहरू पनि आइदिन सक्दछन्। छैटौँमा शनिश्चरले मुद्दा मामिलाका अवस्थाहरूमा पनि बनाइदिने किसिमको अवस्था ज्यादातर बन्न सक्दछ। त्यसै गरी ऋणी बनाउन सक्छ र ऋण को अवस्थामा व्यक्तिलाई फसाइदिन सक्ने किसिमको अवस्था हुन सक्दछ। त्यसै गरी गएर कतै यहाँनिर लगानी गरेका क्षेत्रहरू, कसैलाई दिएका धनहरू पनि प्राप्ति हुनका लागि अत्यन्त कठिन बन्न सक्दछ। यसैले आय व्ययको असन्तुलन सहित हुने भएका कारणले ऋण लिने दिने किसिमका कर्ममा पनि विशेष कन्या राशिका व्यक्तित्वहरू 2081 साल भाद्र महिनामा अत्यन्त सतर्कता अपनाउनु पर्ने किसिमको अवस्था रहने भयो। त्यसै गरी गएर अब कन्या राशिलाई यो भाद्र महिनाका बिचमा छ चाहिँ के राम्रो भनेर बताउँदा विशेष गरेर यहाँ भाग्य स्थानमा रहेको मङ्गल र बृहस्पतिको योगले महिनाको प्रारम्भ अवस्थाका बिचमा भाग्योदयका केही अवस्थाहरू, केही न केही सानातिना किसिमको अवस्थाहरू बन्दिन सक्ने भए र जब बिस्तार यो मङ्गल नाम गरेको ग्रह भाग्यस्थानबाट कर्मस्थानका बिचमा जब सर्ने अवस्था प्राप्ति हुन्छ भाद्र 14 गतेबाट, तत्पश्चात कर्ममा भने हल्का राहत मिल्ने किसिमको अवस्था भयो। विशेष गरेर नोकरी क्षेत्रमा लाग्नुहुने भएका व्यक्तित्वहरू र मङ्गल सम्बन्धीमा रिलेटिभ व्यक्तित्वहरू अर्थात् मङ्गल सम्बन्धीको व्यवसायमा अगाडि बढ्नुभएका व्यक्तित्वहरू माटो भयो, जग्गा जमिनको अवस्थाहरू भए, त्यसै गरी टेक्निकल इलेक्ट्रिक क्षेत्रहरू भए, त्यसै गरी गएर कृषि सम्बन्धीका र पशुपालन सम्बन्धीका क्षेत्रमा लाग्नुहुने भएका व्यक्तित्वहरूका लागि र सेना, त्यसै गरी गएर हर सेना क्षेत्रमा लाग्नुहुने किसिमका व्यक्तित्वका लागि महिनाको 14-15बाट केही हदसम्म सुधारात्मक अवस्थाहरूको अवस्था यहाँ मङ्गलले इङ्गित गरिराखेको छ। भन्नै पर्दाखेरि कन्या राशिका व्यक्तित्वहरूलाई शुभ फल प्रदान गर्ने भनेको केवल यो महिनामा मङ्गल हो र बृहस्पति राम्रै र तटस्थ अवस्थामा रहेको विशेषतया पाइन्छ। त्यसै गरी यहाँ आफ्ना वाणीका कारणले आफैका लागि घाटा हुने किसिमको अवस्था र वाणी सम्बन्धीका अवस्थाबाट आफैमा समस्या हुने किसिमको अवस्था पनि बुधले इङ्गित गरिराखिएको छ। र यस्तो किसिमका ग्रहका अवस्थाहरू अलिकति नकारात्मक अवस्था रहेका छन्। यसको मतलब हजुरहरूको जीवनमा कमी कमजोरी आओस् भन्ने भावना होइन, यो केवल सचेतका लागि र अनि यो केवल व्यक्तिका लागि सुधार्नका लागि मात्रै हामीले ग्रह गोचरको यो फल प्रस्तुत गरिराखेका छौँ। त अब विशेष गरेर दाम्पत्य जीवनको अवस्थामा पनि कटुता आउन सक्ने किसिमको अवस्थाहरू ज्यादातर देखिन्छ। अलिकति सतर्क रहनु पर्ने भयो, संयमित भएर बोल्नुपर्ने किसिमको अवस्था भयो र विशेष गरेर समय दाम्पत्य जीवन घर परिवारमा अलिकति ज्यादा समय निकाल्नुपर्ने किसिमको अवस्थाहरू बन्न सक्दछ र दाम्पत्य जीवन सुखमय बन्न सक्दछ। त विद्यार्थीका लागि भने यो भाद्र महिना त्यही त अलिकति केही न केही आलस्यपूर्ण बित्ने किसिमको अवस्था बन्न सक्दछ। नयाँ सोच र नयाँ ऊर्जा, नयाँ दिमागको अवस्था र त्यसै गरी सकारात्मक सोचाइबाट अलिकति टाढा बनिने किसिमको अवस्थाहरू ग्रहले देखाइराखेको छ। यसका लागि विशेष गरेर शनिदेवको उपासना महत्त्वपूर्ण रहेको छ, भगवान भोलेनाथको उपासना महत्त्वपूर्ण रहेको छ। अलिकति संयमित भएर बस्नुहोला। विद्यार्थी व्यक्तित्वहरूले पनि परीक्षा लगायत विविध कर्ममा आफूले सोचे जस्तो किसिमको अवस्था नभइदिन सक्दछ। र त्यसै गरी अब स्वास्थ्य सम्बन्धीका कुराहरूमा पनि मैले पहिले बताएँ, विशेष गरेर अलिकति शिर सम्बन्धीको समस्या, टाउको सम्बन्धीको समस्या, आँखाहरू सम्बन्धीका समस्याहरू भएका रोगहरूलाई अलिकति बढ्ने किसिमको अवस्था ज्यादातर बन्दिन सक्ने भयो। त विशेष गरेर अब यहाँ व्यावसायिक व्यक्तित्वहरूका लागि पनि व्यवसाय क्षेत्रमा पनि अलिकति केही न केही जो चलिआएको छ त्यसैलाई थोरै सुधारात्मक रूपमा अगाडि बढाउनु नै महत्त्वपूर्ण रह्यो। नयाँ व्यवसायको खोजीमा अगाडि नबढ्दाखेरि महत्त्वपूर्ण छ। नयाँ लगानीबाट सचेत रहनुपर्ने किसिमको अवस्था रहेको छ। त त्यसै गरी गएर अब विदेशको मामलामा अगाडि बढ्ने किसिमका व्यक्तित्वहरूलाई पनि एकदम न्यून आशा भएपछि अन्तिममा आफ्नो अहिले चलिआएका वर्तमान ग्रह दशाको युग अन्तर्गत केही हदसम्म सफलता मिल्ने किसिमको अवस्था बन्न सक्दछ। नभएदेखि कर्महरू विशेष गरेर क्षीण आशामा मात्रै अर्थात् न्यूनतम आशामा मात्रै बन्ने किसिमको अवस्था ग्रहले देखाइराखेको छ। यसैले अगाडि बढिसकेका कर्ममा विदेश सम्बन्धीमा समस्त क्षेत्रमा अगाडि बढेका व्यक्तित्वहरूलाई परिश्रम गर्दै भगवान भोलेनाथको त्यसै उपासना गर्दै अनि शनिका मन्त्र जपहरू गर्दै अगाडि बढ्नुहोला। यदि यो किसिमको अवस्था छैन भने नयाँ सुरुवातको लागि भने यो महिना केवल तटस्थ बस्दाखेरि नै महत्त्वपूर्ण भयो र अर्को महिनाबाट अगाडि बढ्न सक्नुहुन्छ। त विशेषतया समस्त किसिमको अवस्थाबाट विचार गर्नुपर्दाखेरि कन्या राशिका व्यक्तित्वहरूको अन्य किसिमको पारिवारिक अवस्था भने सहजै रहेको छ र आय व्ययका कुराहरूलाई भने अलिकति जीवनमा सतर्क रहनुपर्ने किसिमको अवस्था कन्या राशिका व्यक्तित्वहरूलाई यो 2081 साल भाद्र महिना रहेको छ। त समष्टि रूपमा हेर्दाखेरि यो महिना केवल 50-60% मात्रै शुभ रहेको छ कन्या राशिका व्यक्तित्वहरूका लागि। त सतर्कताको अवस्थामा स्वास्थ्य सम्बन्धीका सतर्कतामा अपनाएर पारिवारिक सम्बन्धी कुराहरूमा पनि अलिकति सचेत बन्दै गरेका कामहरूमा होसियारी रहँदै नयाँ लेनदेनका कुराहरूलाई सतर्क बनेर रहेको अवस्थाका बिचमा भने आफ्नो विशेष गरेर यो भाद्र महिना शुभतातर्फै अगाडि बढ्न सक्ने भयो। र ठिकै छ, महिनाको पूर्वार्धभन्दा प्रारम्भभन्दा उत्तरार्धको अवस्था केही न केही सकारात्मक रूपमा अगाडि बढ्ने किसिमको इसारा ग्रहले गरिराखेको छ। त गोचर अन्तर्गत ग्रहले जो जस्तो किसिमको फल प्रदान गरेको छ र हजुरहरूको वर्तमान चलिराखिएको ग्रह दशा अन्तर्गत केही हदसम्म कमी अर्थात् महत्त्वपूर्ण ज्यादा हुन सक्छ, यसमा विचार गरेर अगाडि बढ्न सक्नुहुनेछ। र विशेष गरेर ग्रहको अझै बताउनु पर्दाखेरि कन्या राशिका व्यक्तिहरूले भाद्र महिनामा एकपटक ग्रहको राम्रोसँग शान्ति गरेर अगाडि बढ्नुभयो भने समय शुभ हुन सक्छ। र सबै कन्या राशिका महानुभावहरूको भाद्र महिना शुभ अवस्था अनुसार बितोस्, सबैका लागि कल्याण र उन्नतिका मार्गहरू अगाडि बढुन् र यसैमा सबैको कल्याण छ। जय श्री कृष्ण।